कम्प्युटिङ सोल्युसनबाट दैनिक जीवनयापन कसरी स्मार्ट बनाउन सकिन्छ भन्ने विषयमा सप्टोरिका कलेज दिल्ली बजारमा आईओटी प्रदर्शनी आयोजना गरिएको छ। 3 दिनसम्म चल्ने उक्त सम्मेलनमा प्रदर्शनीका लागि smart school, college, smart parking, smart hotel resort, smart फोहोर व्यवस्थापन, स्मार्ट मापसे जाँच, स्मार्ट सुरक्षा गार्ड, स्मार्ट सवारी साधनसहित स्मार्ट सिटीको नमुना तयार गरिएको छ। प्रदर्शनीमा राखिएका 80वटा स्मार्ट सोल्युसनका मोड्युलहरू सप्टोरिका कलेजमा कम्प्युटिङ विषयमा अध्ययनरत 194 विद्यार्थीले तयार गरेका हुन्। उक्त कार्यशालाको संयोजन बेलायतको IT सम्बन्धी प्रसिद्ध कन्भेन्ट्री युनिभर्सिटीका एकाडेमिक पार्टनरसिप म्यानेजर एबी लिटरलले गरेकी हुन्। विद्यार्थीलाई प्रयोगात्मक पढाइमा जोड दिई दक्ष जनशक्ति उत्पादन गर्ने र सर्वसाधारणलाई कम्प्युटिङ सोल्युसनको अवधारणा बुझाउने उद्देश्यका साथ उक्त प्रदर्शनीको आयोजना गरिएको आयोजकको भनाइ छ।
अब हामीले चाहिँ टेक्नोलोजी युज गरेर, इन्टरनेट युज गरेर अब्जेक्ट टु अब्जेक्टमा चाहिँ हामीले चाहिँ सेन्ड के अरे सिग्नलहरू पठाएर त्यसलाई चाहिँ हामीले चाहिँ डेली लाइफमा चाहिँ युज गर्न सक्छौँ। त्यो बारेमा चाहिँ प्रोजेक्ट हो यो चाहिँ हैन। र यसले चाहिँ हाम्रो स्मार्ट सिटीको कन्सेप्ट, स्मार्ट बिल्डिङहरू बनाउने, स्मार्ट हाउस, स्मार्ट अफिस हैन, त्योमा चाहिँ कसरी हुन्छ त स्मार्ट भनेको चाहिँ हामीले अब्जेक्टहरूलाई चाहिँ डिजिटल फर्ममा लाने हो क्या, त्यसलाई चाहिँ स्मार्ट बनाउने हो, स्मार्ट हैन, के के अब्जेक्टहरूलाई, त्यो बारेमा प्रोजेक्टहरू हो। र यसमा तपाईँहरूले हेर्नुभयो भने धेरै स्टुडेन्ट्सहरूले चाहिँ अलमोस्ट यहाँ टोटल गर्दा 80+ प्रोजेक्टहरू छ हैन।
3000 जनाले अवलोकन गर्ने अपेक्षा राखिएको प्रदर्शनीमा राज्यका नीति निर्माता, विद्यार्थी, अभिभावक र IT क्षेत्रका जिज्ञासुका लागि उपयोगी हुने विश्वास गरिएको छ। हरेक वर्ष लाखौं विद्यार्थी बाहिरी रहँदा विदेशी युवाहरूका लागि पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सन्देश प्रदर्शनीले दिनेछ।
कार्यक्रमको मुख्य उद्देश्य चाहिँ फर्स्ट चिज चाहिँ स्टुडेन्टले गरे मेहनतलाई देखाउने हो, अब कभरेज हो। अर्को चिज भनेको चाहिँ टेक्नोलोजीलाई चाहिँ हामीले एकदम महँगो चिज त्यस्तो भनेर बुझिरहेको छ, महँगो चिज होइन, सानसानो चिज युज गरेर पनि डेली प्रब्लम, टेक्नोलोजीले खास प्रब्लम सल्भ गर्ने हो कि सानसानो प्रब्लम सल्भ गर्न सकिन्छ हाम्रो डेली लाइफको। त्यसको बारेमा तपाईँलाई कस्तो एक्सपोजर हुन्छ नि, यो पनि पोसिबल छ भनेर, अथवा एक्जिस्टिङ अलरेडी भएको चिजलाई पनि अझ इन्हान्स कसरी गर्न सकिन्छ। अघि मैले तपाईँलाई भनिहालेँ हाम्रो ब्रेथलाइजर अलिकति इन्हान्स छ होइन।
प्रविधिको सदुपयोग गर्न सके हाम्रो जीवनयापन सहज हुन्छ भन्ने कुरा उक्त प्रदर्शनीमा प्रष्ट पारिएको देख्न सकिन्छ। यस्ता प्रदर्शनीले सूचना र प्रविधिको प्रयोगले विकासको क्षेत्रमा अझ बढी टेवा पुग्ने देखिन्छ। निशुल्क प्रवेश रहेको उक्त कार्यक्रमले विद्यार्थीलाई मात्र नभई हरेक व्यक्ति, समाज, राष्ट्रलाई विकासको बाटोमा लैजान तथा वैज्ञानिक अनुसन्धान ज्ञानलाई दैनिक प्रयोगका लागि टेक्नोलोजीको प्रयोग गर्दा सहज हुने कुरा उक्त कार्यक्रमबाट ज्ञान लिन सकिने सरकारवाला बताउँछन्। क्यामेरामा केशव श्रेष्ठका साथ अपेक्षा तिमिल्सेना, काठमाडौँ।